येशू ख्रीष्टको सामर्थ्य नाउँमा जय मसीह। आजको बिहानी फेरि म तपाईँलाई परमेश्वरको वचनतिर लैजान चाहन्छु। प्रियहरू, हामी चाहन्छौँ कि तपाईँलाई परमेश्वरको नजिकता समीपतामा लैजाउँ, किनभने म आज छु भोलि नहुन सक्छु, तर परमेश्वर सदा सर्वदा रहनुहुन्छ। मानिसहरू विश्वासयोग्य नहुन सक्छन्, तर परमेश्वर सधैँ विश्वासयोग्य हुनुहुन्छ। उहाँमाथि तपाईँ भर पर्न सक्नुहुन्छ। र परमेश्वरको वचन आज म तपाईँ हाम्रो परिवारकै विषयमा केही म बोल्न चाहन्छु। यो हप्ताभरिमा आशा गर्दछु कि हाम्रो परिवारकै विषयमा हामी परमेश्वरको वचनबाट केही कुरा दैनिक रीतिले हामी सिक्नेछौँ। र तपाईँ यदि दैनिक छोटो मिठो वचन अध्ययन गर्न चाहनुहुन्छ भने तपाईँ हामीसँग दैनिक रीतिले सहभागी हुन सक्नुहुन्छ। सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले गर्न सक्नुहुन्छ। अनि हामी सँगै मिलेर प्रार्थना गर्नेछौँ। यो हाम्रो निम्ति असल हुनेछ। म तपाईँलाई प्रेरित त्यसको 16 अध्याय अनि त्यसको 31 पदतिर म लैजान चाहन्छु। त्यहाँ पावल सिलास फिलिपीमा छन् अनि त्यहाँ तिनीहरू जेलमा परेका छन्। जब जेलबाट अचम्म प्रकारले तिनीहरू छुटकारा पाए, जेलरले उनीहरूलाई 30 पदमा प्रश्न गरेको छ, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि त्यसमा उनीहरूले जवाब दिएका छन्। अनि त्यहाँ लेखिएको छ, अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ। अनि थप त्यहाँ लेखिएको छ, तपाईँ र तपाईँका परिवारले, तपाईँ र तपाईँका परिवारले। जेलरले ऊ आफैले उद्धार पाउने इच्छा गरे। यसको कारण पछाडि धेरै होला, तर परमेश्वरको वचनले भन्दछ, सिलास अनि पावलले परमेश्वरद्वारा उसलाई मात्र होइन तर उसको परिवार पनि बचेको देख्न चाहन्छन्। प्रियहरू, हाम्रो परमेश्वर सारा सृष्टिको मालिक हुनुहुन्छ। स्वर्ग उहाँको सिंहासन हो अनि पृथ्वी उहाँको पाउदान हो। र उहाँले हामी हरेकको लागि कलवरी क्रुसमा आफ्नो प्राण दिनुभएको छ। हुनसक्छ उहाँ हामीलाई चङ्गाइ दिन आउनुभयो, उहाँले हामीलाई चङ्गाइ दिनुभयो, उहाँले हामीलाई धन सम्पत्ति मान इज्जत सबै थोक दिनुहुन्छ। तर येशू ख्रीष्ट हराएकालाई खोज्न आउनुभएको थियो। हरेकलाई उहाँले उद्धार अनि मुक्ति दिन आउनुभएको थियो। उहाँ चाहनुहुन्न कि तपाईँ हाम्रा परिवारका सदस्यहरू नरकको गन्धकमा आगोमा जलुन् भनेर। उहाँ चाहनुहुन्छ कि हाम्रा हरेक परिवारका सदस्यले उद्धार पाउन्, मुक्ति पाउन्। हामी मुक्ति पाउनको निम्ति येशूको पछाडि लाग्दछौँ। सबैभन्दा बहुमूल्य धन मुक्ति उद्धार हो, जो संसारका कुनै पनि थोकले किन्न सक्दैन, दाम तिरेर ल्याउन सक्दैन। त्यसैले परमेश्वरको वचनले भन्दछ कि तिमीहरू पिता पुर्खाबाट आएको धन सम्पत्ति नष्ट भएर जाने सुन वा चाँदीले किनिएका होइनौ, तर थुमाको जस्तो निष्कलङ्क निष्खोट रगतले तिमीहरू किनिएका हौ। परमेश्वर चाहनुहुन्छ कि हाम्रा परिवारहरू बाँचेका हुन्, उहाँको नजिक आएका हुन्, उहाँलाई आराधना गरेका हुन्। हुनसक्छ हामी यो परिस्थितिमा हौला वा यो परिस्थितिबाट हामी नाघिसकेका होला या हामी यो परिस्थितिमा जानेवाला होला कि हामीलाई परमेश्वरले आफ्नो परिवारबाट चुन्नु भएको छ। हाम्रा आमा बुवा, आफन्त, नातेदार अनि हाम्रो परबाजे बाजेहरू हामीसँग नहोलान्, उनीहरू हाम्रो विपक्षमा उभिएका होलान्, येशू ख्रीष्टको सुसमाचारको विरोधमा होलान् र हाम्रो विश्वासलाई तिनीहरूले इन्कार गर्छन् होला। तर प्रियहरू, ध्यानसँग सुन्नुहोस्, परमेश्वरले हाम्रो परिवारलाई बचाउनुको निम्ति तपाईँलाई र मलाई चुन्नु भएको छ। हाम्रो परिवारमा परमेश्वरले एउटा बिउ रोप्नु भएको छ। हामीद्वारा उहाँले सुसमाचार हाम्रो परिवारसम्म, हाम्रो नाता कुटुम्बसम्म उहाँले लैजान चाहनुहुन्छ। यो कति अद्भुत कुरो हो कि हामी परमेश्वरद्वारा चुनिएका छौँ। तर यो अद्भुत कुरो सँगसँगै हामीलाई चुनौती पनि छ, हामीलाई सङ्घर्ष पनि गर्नु छ। हेर्नुहोस्, त्यसैले बाइबलले हामीलाई स्पष्ट प्रतिज्ञा गर्दछ, उहाँले हाम्रा परिवारलाई पनि बचाउन सक्नुहुन्छ। तपाईँले भन्नुहोला यो कुरा परमेश्वरमा, यो कुरा चाहिँ एकदमै गाह्रो छ, असम्भव छ, अरू सबैले गर्ला, मेरो फ्यामिलीले गर्न सक्दैन। तर बाइबलले हामीलाई यो पनि प्रतिज्ञा गर्दछ, जे मानिसहरूको दृष्टिमा असम्भव छ त्यो परमेश्वरमा सम्भव छ। हामी उहाँमा विश्वास राखौँ। म तपाईँलाई उदाहरण दिन चाहन्छु, नोआ जसले चाहिँ विश्वास गरे, परमेश्वरमा अनुग्रह पाए, नोआद्वारा परमेश्वरले उसका सारा परिवारलाई उत्पत्ति 6-8 अध्यायमा बचाउनु भएको छ। अनि यहोशू 1 अध्यायतिर गयो भनेपछि यहोशूले जब यरीहोलाई घेरिरहेका थिए, आक्रमण गरिरहेका थिए, त्यो बेलामा परमेश्वरले एकजना वेश्यालाई चाहिँ त्यहाँ वेश्याद्वारा उसको सम्पूर्ण परिवारलाई बचाउनु भएको छ। परमेश्वरले उसलाई राहेबलाई चाहिँ अनुग्रह गर्नुभएको छ, उसको परिवार बाँचेको छ। यो धेरै बाइबलमा धेरै उदाहरणहरू छन्। तर प्रियहरू, हामी विश्वास गरौँ कि परमेश्वरले हाम्रा परिवारलाई बचाउनुहुनेछ। आउनुहोस्, हामी मिलेर प्रार्थना गर्नेछौँ। मेरा प्रभु, हाम्रा जो परिवार उद्धारमा आएका छैनन् उनीहरूको निम्ति हाम्रो प्रार्थना छ।
नासरत येशूको नाउँमा हामी विश्वास गर्दछौँ र यो सामर्थ्य वचनलाई ग्रहण गर्दछौँ आजको बिहानी कि तपाईँले हाम्रा नातेदार, कुटुम्ब, आफन्तजनहरूलाई बचाउनुहुनेछ, उद्धार दिनुहुनेछ। हामी प्रार्थना गर्दछौँ प्रभुजी, जसले सुसमाचार सुनेका छैनन् तपाईँको सुसमाचार सुन्नको निम्ति आफ्ना वचनहरू उनीहरू कहाँ पठाउनु भएको होस्। उनीहरूको जीवनमा यस्तो परिस्थिति तपाईँले निकाल्नु भएको होस् जसद्वारा उनीहरूले येशूलाई पाउनको निम्ति बाध्य हुन सकेका हुन्। हामी प्रार्थना गर्दछौँ प्रभु, तपाईँको सामर्थ्य कार्यको हामी प्रतीक्षा गर्दछौँ। आजको दिन तपाईँलाई हामीलाई आशिषमय तुल्याउनु भएको होस्। सारा इज्जत महिमा तपाईँलाई, येशू तपाईँको नाउँमा, आमेन अनि आमेन।